हेलो साथीहरू नमस्ते, म Dhiraj Thapa, welcome to my YouTube channel new day new भ्लगको साथ म तपाईँहरू सामु आइसकेको छु भने आज म तपाईँहरूलाई पोखरा सेती रिभरको ब्रिजमा को भिडियो लिएर आइसकेको छु है साथीहरू। आज म तपाईँलाई देखाउँछु सेती रिभरमा चाहिँ कति काम स्तर उन्नति भयो भन्ने त देखाउँदैछु। आज यो सेती रिभरमा चाहिँ यो 2-3 दिन भयो साथीहरू, यहाँ टुचिन छिराउँदैछ यो गटरभित्र। यो गटरभित्र 6वटा चाहिँ टुचिन छिराउनु पर्ने, 4वटा टुचिन चाहिँ छिराइसकेको छ भने आज चाहिँ दुईवटा टुचिन छिराइसक्छ होला। तपाईँले हेर्न सक्नुहुन्छ, म भिडियो जुम गरेर देखाइदिन्छु। यो दुईवटा छ, त्योभन्दा तल दुईवटा छिराइसकेको छ भने अब माथिको दुईवटा मात्रै बाँकी छ, माथिको पनि तान्नलाई रेडी बनाएर राखिसकेको छ साथीहरू। यो चाहिँ टुचिन छिराउनु पर्ने चाहिँ गडरको लागि, अनि यो टुचिन छिराएपछि चाहिँ गडरको लागि काम चाहिँ सुरु हुन्छ होला है साथीहरू है। भने यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। मैले आज एक साइडको मात्रै होइन दुई साइडकै पुलको चाहिँ भिडियो लिएर तपाईँ सामु आइसकेको छु। योभन्दा पहिलाको भिडियोमा मैले तपाईँहरूलाई एक साइडको भिडियो लिएर आएको थिएँ भने आज मैले तपाईँहरूको सामु दुई साइडको भिडियो लिएर आएको छु। हजुरहरू देश विदेशमा बस्ने साथीहरूले पोखराको सेती रिभर ब्रिज के कति निर्माण भयो, के कति कामको स्तर उन्नति भयो भनेर तपाईँहरूले चाहिँ यो भिडियोमा हेर्न सक्नुहुन्छ है साथीहरू है। म तपाईँलाई बिस्तारै यो पुलको देखाउँछु। अहिले पुल चाहिँ यहाँदेखि पारीसम्म देखाउँदैछु साथीहरू, जुम गरेर हेर्नुहोस्, पारीसम्म पुरै उ गरिसकेको छ, के अरे रडहरू बुनेर रेडी बनाइसकेको छ। अब टुचिन छिराइसकेपछि चाहिँ तपाईँ गडरको यो काम चाहिँ यो ढलान चाहिँ सुरु हुन्छ होला साथीहरू, नत्र 4 पिलर खडा गरेर रेडी बनाइसकेको छ साथीहरू है। अब म तपाईँलाई लान्छु यो पहिलाको भिडियोतिर है, पुलको पुरै पुलको लम्बाइ तपाईँलाई देखाउनेछु। भिडियो अन्तसम्म हेर्नु होला साथीहरू है। हेर्नु साथीहरू, पुलको चाहिँ यो चाहिँ दुईवटा पिल्लर भयो भने उता दुईवटा पिल्लर छ भने म तपाईँलाई पुलको पुरा लम्बाइ देखाउँछु। गाडी कहाँबाट हिँड्नेछ, गाडी कति माथिबाट हिँड्नेछ र पुल कति माथि उठ्नेछ भन्ने कुरो सबै तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई भिडियोमा जस्तो छ जस्ताको तस्तै मैले देखाउँदैछु साथीहरू है। यस पुलको अपडेट चाहिँ म तपाईँलाई हरेक हप्तामा या 10 दिनमा चाहिँ म दिने गर्नेछु। तपाईँले यो डिबिआर नेपाल वाइटी च्यानललाई सर्च गरेर या ओपन गरेर हेर्न सक्नुहुन्छ साथीहरू है। योभन्दाको पहिलाको भिडियोमा चाहिँ यसरी चाहिँ उठाएको थिएन, अहिले अझ यतापट्टि उठाएर यता मान्छे हिँड्ने बाटोको लागि पनि सर्टिङ बनाइसकेको छ साथीहरू है। पहिला तल मात्रै तपाईँले पहिलाको भिडियोमा तलको मात्रै उठाएर राखेको थियो भने अहिले चाहिँ छुट्टै फेरि नयाँ सर्टिङ उठाएर यता मान्छे हिँड्ने बाटो चाहिँ फुटपाथ चाहिँ बनाउन लागि यता सर्टिङ निकालेको छ साथीहरू है।
यस पुलमा गाडी हिँड्ने चाहिँ माथिबाट हो साथीहरू है। म तपाईँलाई फुल्ली देखाउँछु। यहाँ माथि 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 हुँदै सर यो माथिबाट चाहिँ गाडी हिँड्ने ठाउँ हो साथीहरू है। ढलान गरेर पछि माथि उठाउँछ होला। पुलको पनि पुरा लम्बाइ म तपाईँलाई देखाउँछु यहाँदेखि हल्का जुमसुम गरेर भए पनि साथीहरू है, जुम गरेर भए पनि म तपाईँलाई देखाउँदैछु साथीहरू है। परसम्म यो पिल्लर भयो साथीहरू, परसम्म हेर्न सक्नुहुन्छ तपाईँले। मैले जस्तो छ जस्ताको तस्तै भिडियो हेर्नको लागि सेती रिभर ब्रिजको निर्माण हेर्नको लागि यस डिबिआर नेपाल वाइटी च्यानललाई ओपन गर्नुहोला। अनि 10 दिन 15 दिनमा मेरो भिडियो चाहिँ आउँछ, हाल्छु मैले, अपलोड गर्छु साथीहरू, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू है। भने अब माथिबाट गाडी हिँड्ने ठाउँ पनि म तपाईँलाई देखाउँदैछु साथीहरू। माथिबाट चाहिँ गाडी हिँड्छ, म पुरै पुलको भिडियो देखाउँछु साथीहरू है। सर है, तर उहाँ दाहिनादेखि लिएर सर बायाँ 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 माथि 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 सर गाडी जाने यो माथिबाट है साथीहरू, टपबाट है, टपबाट गाडी हिँड्ने बाटो हुन्छ भने। ल साथीहरू, अघिको भिडियो उतापट्टि पोखरादेखि काठमाडौँ जाँदा दाहिनापट्टि साइडको भिडियो पुलको भिडियो हो भने यो काठमाडौँदेखि पोखरा जाँदाखेरि बायाँपट्टि साइडको भिडियो साथीहरू पुलको। यतापट्टि चाहिँ चारवटा पिल्लर मात्रै खडा गरेर रेडी बनाएर राखेको छ भनेदेखि उतापट्टि काम सकेपछि यतापट्टि नि काम चाहिँ सुचारू हुन्छ होला साथीहरू। यसको पनि म तपाईँहरूलाई अपडेट दिँदै गर्नेछु। यो भिडियोलाई हेर्दै गर्नुहोला, यो डिबिआरवाइटी नेपाल च्यानललाई हेर्दै गर्नुहोला। साथीहरूलाई अब यो रड र फलाम मात्रै हेर्दाखेरि बोर लाग्छ भनेर मैले हल्का फुल समेत पुलको भिडियो लिएको छु साथीहरू, हल्का मनोरञ्जन दिनु होला। र साथीहरू यस भिडियोलाई लाइक मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अनि हजुरको साथ सपोर्ट र माया गरिराख्नु भएको छ, अझै नै गरिराख्नु होला। म यस्ता भिडियोहरू अपलोड गर्दै जानेछु। यति भन्दै हजुरसँग बिदा हुन चाहन्छु। हस्त धन्यवाद। हजुर पनि स्वस्थ मस्त र व्यस्त रहनुहोला भन्दै हजुरसँग छुट्टिन चाहे। हस्त धन्यवाद।